आजभोलि त हाम्रो घर पाइलो पार्न छोड्नु भयो तपाईँले त माया मार्न।
त्यस्तो नभन न बाहेक छ्या।
मलाई थाहा थियो यिनले झुट बोलेन भन्दाखेरि त्यत्तिकै।
कसरी थाहा थियो? माधवलाई सम्झिँदै कुट्दै गरेको छु क्या तिमीले रिस।
त्यति त रिसिन्न म, माया।
हेत्तेरी, हाम्रो शीतगङ्गा निवासको सबभन्दा धनी मान्छे हुनुहुन्छ उहाँ।
पुरै छोडिदिनु भनेको मैले तास्मानियामा 45 पर आवर अन स्याटरडे कमाउँछु भन्थ्यो मैले।
के सालीले पानी सोध्नु र बुढीले सोध्नुमा धेरै फरक परिहाल्छ नि।
अनि धेरै फरक त त्यो कम्पेयरै गर्न मिल्दैन।
तिर्खा नलाग्ने सालीले देश त खाइहाल्छ नि।
लगाइहाल्छ अरे, पुरै खाइन्छ अरे।
होइन, त्यस्तो लाइट नबाले नि मैले त जुनै बोकेर हिँडेको छु क्या। रक्सी ए, अब तपाईँले त खानुहुन्छ र त केही भएन।
हजुर, ए
हेलो हेलो, मैले ठ्याक्क फोन ठिक छ नि जेठी पौडेल?
के छ अधिकारी जेठा? के नआउने यतिखेरसम्म?
अन्त मैले ठ्याक्क फोन गर्न लागेको थिएँ यार, आज हामी आउन पाउने भएनौँ भनेर।
नाटक नगर्नु, मैले यहाँ पकाइसकेँ खाना।
है त्यही त अघि उहाँ सुन्दरजीले नि फोन गर्नुभएको थियो, फेरि अर्जेन्टली उता कामतिर जानुपर्ने भयो के।
हजुर। ए भगवान, भाउजूलाई ल्याएर छोडिदिएर जानु छ भए।
भाउजू त मसित जान्छन् हेर, 2 घन्टाको काम हो।
कतिखेर हो त जानेखेरि?
हिँड्न लाग्यो, ठ्याक्क फोन गर्छु भने त इमर्जेन्सी पऱ्यो कि फेरि पर्न पनि।
भगवान भगवान, तपाईँहरूको इमर्जेन्सी नै इमर्जेन्सी चाहिँ भयो फेरि अब।
जहिले त्यस्तै है,
के हाम्रो घर आउनु नखोजे चाहिँ भयो के त्यो समयले नि?
समयले हो कि खै के हो के हो, मान्छे त्यस्तो भन्ने नसोच नि फेरि।
के थाहा?
होइन, मान्छेले त त्यस्तो गर्न खोजेको होइन। के के पकाएको थियौ त
पुलाउ
आमा?
कहाँ क्यान्सल गरेर आउनु के
कहाँ क्यान्सल गर्न मिल्छ त नि? अनि
गर्नु के?
हेत्तेरी कसरी फोन गरेको थिएँ कि मैले तिनीहरूलाई, म आउन मिल्दैन, हाम्रो छुट्टै प्लान छ, मेरो साथीको बर्थडे छ भनेको थिएँ।
हजुर।
त्यति भन्दाखेरि पनि प्लिज रमेश प्लिज प्लिज भने कि। अनि
कति बजीदेखि कति बजीसम्म अरे?
अहिले 7 बजे पुग्ने हो, अनि 9 बजीसम्म
हजुर। 9 बजे भनेपछि कति टाढा हो?
ठ्याक्कै 45 मिनट लाग्छ।
मेरा बा भनेपछि त तपाईँ आउँदा 10 बज्छ।
10 बज्छ त्यही त भने। अब फेरि मजाले बसौँला अर्को हप्ता।
तपाईँ त सधैँ त्यही भन्नु नि भयो।
होइन भन्दिनँ त्यस्तो, यो हप्ता मात्रै हो।
आजभोलि त हाम्रो घर पाइलो पार्न छोड्नु भयो तपाईँले त माया मार्न।
त्यस्तो नभन न बाहेक छ्या। यो मेलबर्नमा तिमीहरू बाहेक हाम्रो को छ र भाइ?
अर्को हप्ता त
हामी सुन त, अब हिँड्यौँ होइन, यहाँ काममा पुग्न ढिलो हुन्छ, रमाइलो गर्दै गर है।
हजुर।
सरी यार आजलाई
सरी। ल ल हुन्छ ल।
यस्तो न ल भयो नि त।
के छ र दिदी दाइ? ल अर्को हप्ता त यसै नै सोमबार त आउनुहुन्छ तपाईँ।
अँ त्यही त, सोमबार ल
ल ल ल ल सोमबार नि फेरि हाम्रो फङ्सन भयो, आउन पाइएन भनेर नभन्न होला नि।
ल भन्दिनँ त्यस्तो त।
ल ल ल।
ल
खासमा हामीले चाहिँ मोनिकाहरूले खाना खान बोलाउनु भएको थियो, अनि हामीले चाहिँ प्र्याङ्क गरिदिउँ न भनेर भने। अब चाहिँ हामी मोनिकाहरूकोमा जान्छौँ अनि उहाँहरूको रियाक्सन हेर्छौँ। काममा जाने भने मान्छेहरू त आउनु भएछ भाइ भन्नुहुन्छ। हामी चाहिँ मोनिकाहरूको घर अगाडि आइसक्यौँ। उनीहरूको पर्दा त खुल्लै रहेछ माया, थाहा पाइहाल्छन् नि। अनि त्यसपछि अब उनीहरूलाई चाहिँ प्र्याङ्क गर्छौँ है त।
सुन्दर सुन्दर बढियो हसिना। हेलो।
बत्ती बाल्नु न, बत्ती बाल्नु, के हो यस्तो अँध्यारो?
को आयो भनेर सोचिरहेको
मोनिकाको रियाक्सन
हेर त,
के भन्नु अरे? मैले मोनिकाको रियाक्सन खिचौँ भने मोनिका बत्ती नबालिकन बसेर रियाक्सन खिच्नै मिलेन।
यस्तो पनि हो।
के रे, म त
भाउजू नमस्ते।
नमस्कार नमस्कार।
भेनाको आउने टाइम भयो भन्ने सोचेको थिएँ नि त।
मैले नि भनेको थिएँ
त्यही भएर सुन्दर सुन्दर बढीको हसिना भन्दै खुब गाउँदै गएँ होइन।
सुन्दर आउन होला भन्दै उस गरेको थिएँ मैले, अझ फोन हान्न होला मैले थाहा पाइनँ, अब रिसिँदै आउनुहुन्छ भनेको थिएँ मैले।
बाहिर जाँदा होइन, अँधेरोमा त सुरुमा
देख्नु भएन कि एकजना मात्रै देख्नु, त्यही भएर सुन्दर सुन्दर भन्दै जानुभयो।
ए हामीलाई देख्नु ए
अनि भाउजूलाई होइन, त्यो मैले मान्छे चाहिँ अनुहार राम्ररी देखाएको थिएन, टी सर्ट सेतो सेतो ला स्वेच्छाको कस्टमर रहेछ क्या म यस्तो गर्दै।
भनेपछि हामी आउन भन्नेमा ढुक्क
अनि
हेर्नु यस्तो यस्तो पाक्न थालेर रहेछ, हेर्नु त्यहाँ मासु।
भनेपछि।
पुरै ढुक्क।
ए अब पुलाउ सुलाउ
यो चाहिँ तपाईँहरूकै लागि भनेर आएको हो फेरि।
अनि
त्यही भएर उहाँ ऊ मुरमुर थिइन् त्यही।
अनि
के भन्थ्यो? ल ल अब तपाईँले भन्नु त।
के के भन्नुहुन्छ?
ओए माधव,
हेलो,
मलाई थाहा थियो यिनले झुट बोलेन भन्ने फेरि त्यत्तिकै होइन, मलाई थाहा त्यत्तिकै भन्यो
कसरी थाहा थियो?
यिनीहरूले त्यति हामीले के सम्झ्यौँ, गाडी लिएर जाम घर त्यत्तिकै भने जस्तो लाग्यो
थियो।
म पनि त्यही सोचिरहेको थिएँ, खोल्दै खोल्नु नै अनि जानुभएछ है क्या हो हाम्रो घर भने, फेरि गाडी त्यहीँ बाहिर छ।
थियो।
मैले
म अघि भर्खर भित्र गएर त्यही भनेको थिएँ कि गाडी लिएर जाम है, दाइहरू पक्कै जान आएन भन्दै
काममा जान छैन, यहाँ आउन मन नलागेर हो भनेको थिएन होइन?
त्यस्तो चाहिँ त भनेको थिइनँ है, फेरि त्यति धेरै नै पुगेन।
होइन, राधाबाट थाहा हुन्छ के के भनेको थियो भन्ने कुरा त।
ल राधा भन्नु त।
एकछिन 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 तिमी बाहिर जाऊ त।
होइन, केही भनेको यिनले केही भनेको छैनन् बिचरा।
त्यत्तिकै नलगाइदियो नि, त्यस्तो त भन्दिनँ मैले।
त्यस्तो भन्दिनन् कि मनिकाले कहाँ त्यस्तो भन्छन्, त्यस्तो भन्दैन यिनले।
त्यस्तो त भनिदिनु भयो यिनले त।
ल बस्नु, ए डल्लै भयो।
ठिकै छ
पानी तातो चिसो
नै, एकदमै पुरा भरिपूर्ण भएर आयो। यो तिमीहरूले ल्याएर खोलेकै छैनौ क्या? यो त चिटिक्क छ त।
होइन, हामीले पुछपाछ पारेर चिटिक्क पार्छौँ नि।
ए क्या रे हो भाइ, के रे
ए
ड्रेस हेर्दैछौँ।
हो?
एनिभर्सरीको प्लान, एनिभर्सरीको ड्रेस
जहाँ गयो खालि किन्ने छ, जहाँ गयो खालि किन्ने छ, घरमा पनि किनेको छ, खालि यहीँ चलाएको चलाइ हो पवित्रले त।
म फ्रीमा ल्याउँछु नि त, अनि चलायो भने राम्रो हो त।
अनि भाउजू कति ज्ञानी हुनुहुन्छ।
कसको एनिभर्सरी हो? कहिले
मोनिका, माधव, सुन्दर, राधा एकै दिन रे,
कहिले?
अक्टोबर 10,
मेरा बा
दुवैजनाको एकै दिन।
असोज 24 गते, दसैँको 2 दिन अगाडि।
सही छ। खै पाकेन? के हो यो भेत्तल
चटनी
चटनी? क्रिसमस के को पुदिनाको चटनी हो?
होइन, धनियाँ र टमाटर।
धनियाँ र टमाटर। सही हो, सही हो।
उता एयर फ्रायरमा चिकन
चिकन पाक्दैछ। हाम्रो अर्घाखाँची हो नि त यो त, होइन त?
मिनी।
ठाडा ठाडा
मिनी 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 अर्घाखाँची, मिनी शीतगङ्गा, मेलबर्नको शीतगङ्गा। ल यो घरलाई शीतगङ्गा नामाकरण आजदेखि।
घर छोडेर जाने बेला भइसक्यो,
कहाँ रे?
जाने बेला
घर छोडेर जाने बेला।
होइन भन, जहाँ जान्छ नि उनीहरू त्यो
भइसक्यो।
सिद्धगङ्गा निवास।
शीतगङ्गा निवास।
हुन्छ ल, ढाडखोले निवास, ढाडखोले निवास।
ल के अरे ढाड खोले नै कि त्यो शीतगङ्गा भन न, सबैलाई समेट। माधवलाई सम्झिँदै कुट्दै गरेको क्या तिमीले? रिस
त्यति त रिसिन्न म, माया गर्छु नि, रिसे पनि।
होइन, मलाई त्यही शङ्का लाग्यो, माधवलाई सम्झिँदै कुट्दै गरेको छिन्।
तपाईँले भनेपछि त मैले बिस्तारै गरेँ।
के छ काम गरेर आइयो?
पुरै
ए कति डलर कमाइयो त नि?
दिनभरि काम आयो नि त, 10देखि
आज
कति कति ल कति कमाइयो आज?
6।
$600 कमाउनु आज।
ल शनिबार गएर काम गरेर कति घन्टा काम गर्नुभयो?
छैन छैन, काम त गरेन, 7.5 घन्टा गरेँ।
7.5 घन्टा काम गरेर। आमा हेत्तेरी, हाम्रो शीतगङ्गा निवासको सबभन्दा धनी मान्छे हुनुहुन्छ उहाँ।
पुरै छोडिदिनुहोस् अब, त्यही भन्दा राम्रो भनेको राम्रो हो।
कति कमाउनु भयो आज भनेको?
हो, राम्रो नै हो, यथार्थ कुरा गर्नु।
कति कति भयो आज भन्दैन नि त, जनता जान्न चाहन्छन् नि।
छैन, एउटाले सोध्दै थियो लिफ्टमा मलाई, कति छ तेरो कमाइ भन्थ्यो, आजको विकेन्डको भन्थ्यो, ठिकै छ राम्रै छ भने, तैँले कति कमाउँछस् भनेको मैले तासमानियामा 45 पर आवर अन स्याटरडे कमाउँछु भन्थ्यो। ए राम्रो रहेछ मेरो भन्दा भने, मेरो नराम्रो छैन, ठिकै छ, त्यही हो।
ट्याक्क यो मान्छेले यति कमाउँछ भनेर म थम्बनेलमा हालिदिने ल भन्नु त। ठ्याक्क घन्टाको कति हो आजको? झुट नबोली सत्य।
37 पोइन्ट समथिङ हुन्छ।
वाउ, घन्टामा $37 कमाउने यी महापुरुषले आज 7 घन्टा काम गरेर कति कमाइला क्यालकुलेटर थिचिहाल्नुहुन्छ।
आफै जान्नुहोस् त्यसपछि कति कमायो
आफै जान्नुहोस्, उनले कमाएको पैसालाई फेरि क्यालकुलेटर थिचेर इन्टु 89 गर्नुहोस् उहाँले नेपाली कति हुन्छ दिनमा।
र नेपाली कति हुन्छ दिनमा।
अनि त्यो सोचेर अस्ट्रेलिया आउनुहोस् अनि दुःख पाउनुहोस्।
त्यसमा दुःख पाउनुहोस् दिनभरिको काममा नआएकाको फ्रेस फेस,
हो कि होइन?
दुःख त।
काममा नआएकाको फ्रेस फेस र कामबाट आएकाको टायर्ड फेस हेर्नु।
होइन,
अनि त्यसपछि यहाँ फेरि मान्छेको यस्तो छ कि घरै बसी बसी 12 घन्टा काम गरेर साइन आउट गरिसक्यो।
वर्किङ फ्रम होम
अझ घन्टाको फेरि $85 पर
Working from home per hour. ल हेर्नुहोस्, घन्टामा 8,000
सकिन्छ त।
सकिन्छ,
नेपाली,
गाह्रो छ है,
सकिन्छ त।
घर बसेर काम गर्नेको 15,000 घन्टा, घर बसेर 8,000 पर आवर।
12 घन्टा, 12 घन्टा, अझ 12 घन्टा, घन्टाको 8,000।
अनि आफै हेर्नुहोस्,
आफै क्यालकुलेट गर्नुहोस्।
गर्नुहोस् गर्नुहोस् गर्नुहोस्।
अस्ट्रेलिया
अस्ट्रेलिया
नामै काफी छ।
यस्तै कुरा सुनेर अस्ट्रेलिया आउनुहोस्।
पैसा धेरै हो यार।
अनि आएपछि।
न त्यस्तो मजाले किचनमा बुढी छिन्, सालीले पानी सोधिनन् होला त्यत्रो गुनासो फेरि।
ल हेर्नुहोस्, के भनौँ फेरि,
सालीले पानी सोध्नु र बुढीले सोध्नुमा धेरै फरक परिहाल्छ नि।
अनि धेरै फरक त के कम्पेयरै गर्न मिल्दैन
तिर्खा नलाग्ने सालीले देश त खाइहाल्छ नि।
लगाइहाल्छ नि, पुरै खाइन्छ नि।
ल्याइदिउँ हेना, पानी ल्याइदिउँ।
अब त्यत्रो डिमान्ड गरेर लागेको त भेद खासै हुन्न,
भेना आउँछ भए यस्तो गर्नु, फेरि जानु बाहिर डिमान्ड नगरिकन आउनु, मैले ल्याइदिएर आउँछु।
काम भनेर माने जस्तो हुन्छ।
साइपाटा ल्याए जस्तो गरेर के आमै,
ल है आयो।
पुरै साइपाटा ल्याए जस्तो गरेको त तिमीहरूले यार।
म पानी लिएर आउँछु।
ओहो यस्तो राम्रो।
यस्तो बवाल हो नि त अनि।
ल
तर पुलाउमा नुन राखेको
पुलाउमा नुन राख्न बिर्सिए।
पुलाउमा नुन राख्न बिर्सियो रे। अचार भयो भइहाल्यो।
भइहाल्यो नि।
होला।
लाखा। तर खाना चाहिँ एकदम मिठो रहेछ। कसले बनायो है?
चिकन,
कसले?
राजाले चिकन पुलाउ मैले
चिकन पनि एकदम फर्स्ट क्लास भयो, पुलाउ पनि एकदम सेकेन्ड क्लास भयो।
पुलाउ चाहिँ मैले
चटनी भाउजूले होला।
चटनी पनि निकालेँ।
हो त।
दामी भयो है साँच्चै, मजा।
चटनी म निकालेर
मैले भ्याइसकेँ है।
म ल्याइदिन्छु अझै।
हाम्रो शीतगंगा निवासमा हामीलाई आज बोलाएर यस्तो मिठो मिठो खाना खान दिएकोमा धेरै धेरै धन्यवाद। रमाइलो भयो होइन त? तिज मनाइयो।
एकदम।
अझै
अब दरखानी कार्यक्रम यो
स्टार्ट
यो त ट्रेलर हो
टेलर हो, जुन दरखानी
ट्रेलर हो यो।
हजुर, फिल्म अझै बाँकी छ।
कार्यक्रम चाहिँ अलिक बाँकी छ।
कहिले हो त फिल्म रिलिज हुने?
पिक्चर बाँकी।
कमिङ सुन हो, कमिङ सुन।
पिक्चर आने के बाद कमिङ सुन।
कमिङ सुन।
नबताइदिने जनताहरूलाई।
सरप्राइज।
हामीले
सरप्राइज
तपाईँले आज हामीलाई सरप्राइज दिए जस्तै हामीले तपाईँहरूलाई सरप्राइज।
साँच्चै ल एकचोटि टक्क एकदम।
होइन, मलाई त होइन, मैले सम्पर्क गरिसकेको थिएँ मैले, मलाई सरप्राइज होइन।
मेरो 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 त्यो प्र्याङ्क कस्तो लाग्यो?
दामी।
म के भन्दै गएको थिएँ भने थाहा छ, तपाईँ आउन भनेर ढोका खोल्दैन, सुन्दर
के भन्ने?
अझ मैले के भनेको थिएँ भन्दाखेरि फोन हान्न होला, सुन्दरले फोन हान्न होला, त्यही भएर अनि मैले फोन नउठाएपछि अब रिसिँदै आउन भन्दै भन्दै पठाइदिउँ यिनलाई ढोका खोल्न।
सुन्दर बढी भो हसिना भन्दै आएको थिएँ।
अनि ठ्याक्कै आइयो
अनि मैले फेरि त्यही गीत गाउँदै आएँ कि
अनि ढोका खोलेर पनि चिन्नु भएको थिएन कि अझै
ढोका खोलेर नि होइन, यिनले त कुनै त्यो वास्तै गर्ने वास्तै छैन, किन आइएछ भन्ने भयो एकछिन त।
रियाक्सनै गरिनँ।
त्यो बाङ्गो भइसक्यो।
मैले त स्वेच्छाको कोही कस्टमर हुनुहुन्छ होला भन्ने सोचेको थिएँ, किन मैले टी सर्ट मात्रै देखेँ सेतो सेतो मान्छे चाहिँ चिन्न, ढोका खोलेर हेर्छु त भाउजू
देखिनु, तपाईँ देखिनु भएको सुन्दर उता पछाडि।
ए म कालो भएर नचिनेको
अनि के भन्ने, अनि के भन्ने भित्र जान्छ नि, ए भाउजू आउनु भएछ अरे, दाइको त अझै वास्तै छैन फेरि।
छैन, अलिअलि त दाँत त देख्न पर्ने
होइन
त्यो भनेको सामुको भन्दा ब्याजको माया भने जस्तो होला कि
यस्तो भयो कि अहिले के भयो भने त्यहाँ अब बाहिर लाइट बालेको थिएन कि, लाइट नबाले
हो, साउकोभन्दा ब्याजको माया।
बाहिर लाइट वाला।
त देख्थेन नि त तिमी।
होइन? त्यस्तो लाइट नबाले नि मैले त जुनै बोकेर हिँडेको छु क्या त।
होइन जुन बोकेर हिँड्यो त जुन टल्किहाल्छ नि, अरू कहाँ टल्किन्छ त नि।
सही
अनि जुनको छाया भए पनि यसो पऱ्यो,
जुनको छाया पनि परेन, परेन।
जुन भएपछि त्यसै मुन
जुनै बोकेर हिँड्दा यस्तो बत्ती जस्तो भन्दा उज्यालो मान्छे बोकेर हिँड्दाखेरि पनि
जुनको पछाडि भयो नि त, तिमी अगाडि अगाडि आउनु पर्थ्यो नि त।
त्यो पनि गल्ती भयो होला। ठिकै छ, टेन्सन भएन।
ठिकै छ, टेन्सन नगर्नु। त जुनको उज्यालोमा सुन्न
अब अर्कोपल्ट ल्याउँदा जुनको अगाडि आउनु पर्यो।
जुनको अगाडि आउनु पर्यो।
दाइ, जुनको उज्यालोमा हराउने म पनि छु, टेन्सन नगर्नु। हामी दुइटै उस्तै छौँ, टेन्सन गर्नु पर्दैन।
ठिक छ ठिक छ, रमाइलो रमाइलो
जे होस् दामी भयो। पर्फेक्ट स्टार्ट त पर्फेक्ट इन्डिङ गराउनु पर्छ अब।
रमाइलो भयो। अनि यही त हो नि इन्डिङ भनेको होइन। यति बेलासम्म हामीहरूलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद।
छ अब नेक्स्टमा चाहिँ अझै धेरै मान्छे भएर हुन्छ घर पक्कै पनि
अझ बढी रमाइलो गर्नुपर्छ।
अझ बढी रमाइलो गर्ने हो।
है, पक्कै पनि त्यही हो मेरो प्लान।
मेलबर्नको यो ग्लेनरोयमा अवस्थित शीतगंगा निवासमा तपाईँहरूलाई पनि स्वागत छ भन्छन्
ठिक छ।
स्वागत छ।
अरे मोनिकाले फेरि होइन।
हो एकदम। पाहुना आउनु भनेको हुन्छ, बनाउन ल।
अर्घाखाँचीको ऊ बनाउनु पर्छ क्या हो यहाँ एउटा कमिटी, अर्घाखाँची
सिधै
अर्घाखाँची सिद्धगङ्गा समाज
शीतगङ्गा समाज
ए छजना मात्र त होला र।
त अरू पनि होला नि।
होइन। अरू अर्घाखाँचीतिरको मान्छे चाहिँ अस्ति म एकजना भाइ आएको थिएँ कल्याण तनहुँको हुन्, उनीसँग बस्ने दुईजना साथी रहेछन् अर्घाखाँचीको, अनि किमडाँडातिरको अरे
ओहो भनेपछि माया लाग्छ।
ए
हाम्रो यो ग्लेनरोयको चौतारी मासु पसलको दाइ पनि त अर्घाखाँचीको नि।
पढेनको
अर्घाखाँचीको
मडेनाको। खोइ हामी त्यहाँ गएर फेरिमा मासु ल्याउने भनेको जानै पाइएन।
हामीलाई त दिनुभयो नि दाइले,
हामीलाई दिनुभएको थियो
हामीलाई दिइसक्नु भयो, तपाईँ छुट्नु भएछ ल।
हामीलाई चाहिँ दिनुभएको थियो नि त दाइले।
चौतारी मासु पसलको दाइले सुन्नुभयो भने यो
हामी
हामी पनि
यो
मासु
अर्घाखाँचीको।
यो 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 दुईटा अनुहार चिन्नुहोस्, हामी दुईजना मात्रै जो आए पनि आउन त हामी एक्ला एक्ला हिँड्दै हिँड्दैनौँ, दुईजना आउँछ मासु फेरिमा।
मासु दिनुहुन्छ दाइले।
तपाईँहरू त जानुभएको छैन?
खुलाउनु होइन, सँगै
हामीले त सँगै गएर
सँगै हो।
निकै सुन्नु भनेको मैले
लिइसक्यौँ
यस्तो हो कि दाइ, तपाईँ दुईजना नछुटे जस्तो हामी चारजना छुट्दैनौँ नि त।
सोधेको मैले।
के लिन गयो भाइ तिमी?
डोमेस्टिक।
कति मासु खाने हो र भाइ जतिखेर नि यहाँ दाँत कोट्याउँदा कोट्याउँदा म त हैरान भइसक्यो भाइ।
आज एकादशी होइन नि
दाँत कोट्याउँदा कोट्याउँदा दाँतका बिचमा ग्याप पर्यो।
ग्याप भयो। म त खान्नको भाइ नल्याउ, अलिकति खसीको भए ल्याउ।
दारुको कमाल हो कि मेरो भाइको कमाल हो? अरे
ए भगवान, कमेन्ट आऊ।
के अरे?
दारुको कमाल हो कि भाइको कमाल हो अरे?
कसले हो त दारुको कमाल भनेर को?
जापानबाट एकजना दाइ
रक्सी। अब तपाईँले त खानुहुन्छ र त के?
अहिलेसम्म खाएको
त्यो त केही भएन।
ठिकै छ, खाने मान्छेलाई लेखेर के भयो त?
केही हुन्न।
खाने मान्छेलाई लेख्दा केही भएन को भाइ।
नखाने मान्छे दाइलाई सोधे भनेको
फेरि यिनले त नल्याउ भन्छु ल्याइनको, अब के गर्ने भाइ?
For one couple,
For two couple.
Two couple.
Thank you so much.
कति खाने हो? खान्न भन्नु फेरि सापरा छ।
चटनी कहाँ?
छिटो खालि खिटी दिदी त हाँसेर घर जानु सानो छैन, भोलि बिहान म काममा जानुपर्छ। ल उठ।
ल
ल अब
मलाई पनि घिसार्दै लानु त हुन्छ क्या।
ल अब घर किन सुतेर बस्ने? 2 घन्टाको काम छ, यिनलाई लिएर जान्छु मैले।
हजुर।
यहाँ त म त धेरै मोटी देखिरहेको छु।
मोटी छैनौ नि तिमी, स्लिम छौ।
सिलिम पनि।
ल Bye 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 bye.
ल
ल राधाजी हामी गयौँ है त।
ल राजाजी।
See you, see you.
See you, bye bye.
Yeah, I can do. It's afternoon shift.
Yeah, it's afternoon 3 to 11.
Yeah, I can do that. Don't worry.
Okay, I tell Cassandra or
मैले एउटा रिक्वेस्ट गरेँ तपाईँलाई, मलाई राधा बहिनी भन्नु त राधाजी।
ए ल ल, डन डन।
धन्यवाद।
बाई, गुड नाइट।
ल गुड नाइट।
Okay. भोलिको सिफ्ट आयो मेरो, बाई बाई।
ए
आयो ल, बधाई छ।
आइतबारको सिफ्ट आएछ। यिनलाई त मैले त बोकेर लान्छु ल।
मेरो चप्पल नै छैन त।
ल चप्पल।
तिमीले चप्पल त यहाँ खा पवित्र, चप्पल तिम्रो।
ल bye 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 Monica, bye bye Madhav, bye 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 bye.
चप्पल यहाँ खै।